गाइज, सम्पूर्णलाई स्वागत छ। आज मेरो युट्युब च्यानल मार्फत मलाई हेरिरहनु हुने म तपाईँहरूको साथी गोविन्द। आज म तपाईँहरूलाई यो टिचिङको एरियादेखि किर्तिपुरसम्म हामी जाँदैछौँ। किर्तिपुर भड्क्यापाटीसम्मको यात्रा हामी गरिरहेका छौँ। साथीहरू, आज तपाईँहरूलाई टिचिङदेखि किर्तिपुरसम्म जानलाई कहाँबाट जाँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ भने आज म यहाँ टिचिङबाट यहाँबाट ग्याङजुङ, ग्याङजुङबाट लाजिमपाट हुँदै लाजिमपाटबाट सोह्रखुट्टे निस्किनेछौँ र सोह्रखुट्टेबाट कालमाटी र बर्खु हुँदै किर्तिपुर र भड्क्यापाटीको यात्रा। सो गाइज, let's go. आजको मेरो भ्लगमा तपाईँहरूलाई स्वागत। आजको भिडियो रेकर्डको लागि मेरो बुढीले मलाई साथ दिइराखेको छ। Thank you so much बुढी। ल जाउँ, आइज। यमुना दिदीको घरबाट मेरो घरसम्म। हेर्न, त्यो क्यामेरा हेर्दिनँ, कहाँ मुख बिगार्छ बिगार्छ, यस्तो चाहिँ भ्लग गर्छ। भ्लगरको बुढीले यसो गरेर मेरो बुढी भनेर क्यामेरा रेकर्ड गर्न लाग्यो, कहिले यता फर्काउँछ कहिले यता फर्काउँछ। हाम्रो बहिनी हाई गरिदियो एकचोटि। होइन, हाई पनि गर्न जान्दैन, हाई पनि गर्दिनँ, हेर्नु यस्तो लाज मान्छ। ल साथीहरू, यति बेला हामी ठ्याक्कै त्यो टिचिङको पछाडि के भन्छ अरे यसलाई, यो ठाउँको सुनबासी है, सुनबासी एरियादेखि हामी अब जाँदैछौँ। टिचिङ कान्ति हुँदै त्यसपछि राष्ट्रपति भवन अनि पानी पोखरी, लाजिमपाट, ग्याङजुङ हुँदै अनि आजको यात्रा सुरु। हाई गरिदिउँ ल। ल खै हाम्रो दिदी कहाँ जानुभयो? दिदी ल, हाम्रो दिदी ल सासु बुहारीसँग उभिएर बसेका छन्।
सासु बुहारी यता फर्किया छ, सासु यता फर्किया छ।
बाबाई दिदी, खै दिदी अनुहार?
छुन्छ छुन्छ।
बाबाई बाई दिदी।
बाई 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 बाई।
ल ल, मेरो ज्वाइँको भिडियोलाई लाइक सब्सक्राइब गर्नु भने खै त
लाइक सब्सक्राइब गरिदिनु होला, मेरो ज्वाइँको भ्लगलाई एकदम माया गरिदिनु होला। तपाईँहरू धेरैजना मेरो थोपडा देखाएको छैन तपाईँले।
किन नदेख्न, पछि हेर्नु नि।
म अग्लो छु।
ओके गाइज, let's go. आज हामी हाम्रो यात्रामा हिँड्दैछौँ। सो तपाईँहरू हेर्नुहोला मेरो भिडियोलाई। आज हामी टिचिङको हस्पिटल पछाडिदेखि हिँड्दैछौँ र हामी आज राष्ट्रपति भवन, त्यसपछि पानी पोखरी अनि ग्याङजुङ, लाजिमपाट, सोह्रखुट्टे हुँदै अनि कालीमाटी या बल्खु निस्किएर हामी किर्तिपुर पुग्नेछौँ। यति बेला हामी कान्ति मार्गको हाइवेमा निस्किएका छौँ। यहाँबाट तपाईँ लेफ्ट लाग्नुभयो भने चक्रपथ, वसुन्धरा, बुढानीलकण्ठ जानुहुन्छ भने हामी यति बेला राइट साइड लाग्नेछौँ। यहाँबाट टिचिङ कान्ति हुँदै राष्ट्रपति भवन हुँदै हामी सिधै सोह्रखुट्टे निस्किनेछौँ। यो टिचिङ हस्पिटल मेरो राइट साइडमा तपाईँ देख्न सक्नुहुन्छ। टिचिङ हस्पिटल लगभग यहाँबाट त्यही 50 मिटर अगाडि कान्ति हस्पिटल देख्न सक्नुहुन्छ भने त्यसपछि लगभग 200 मिटर अगाडि राष्ट्रपति भवन आइपुग्छौँ साथीहरू। यहाँबाट लेफ्ट लाग्नुभयो भने तपाईँ कान्ति निस्किनुहुन्छ र यो यति बेला पुलिस तालिम केन्द्र हुँदै ट्राफिक चोक, ट्राफिक चोकबाट अब थोरै अगाडि राष्ट्रपति भवन। साथीहरू, यति बेला ट्राफिक चोक आइसकेका छौँ। ट्राफिक मामा हामीलाई बोलाउँदै हुनुहुन्छ।
यताबाट लेफ्ट लाग्नुभयो भने तपाईँ बालुवाटार निस्कन सकिन्छ भने यहाँबाट सिधा गयौँ भने अब हामी पानी पोखरी निस्कनेछौँ। यो राइट साइडमा राष्ट्रपति भवन, यहाँबाट सिधा हामी जानेछौँ।
के हो गोर्खा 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 हो कि क्या हो? नेपालमा जागिर छैन साथीहरू, त्यसरी दौडिनु पर्छ है। अब
यस्तो छ साथीहरू देशको अवस्था, बेरोजगार, रोजगार छैन अनि जवानहरू जति विभिन्न तालिम ट्रेनिङको लागि अनि ब्रिटिस लाउरे, कोही इन्डियन लाउरे विभिन्न ठाउँमा पुग्नुपर्नेछ। हाम्रो नेपालको अवस्था यस्तै छ, के गर्ने साथीहरू, गाह्रो छ। कोही अब यस्तो छ पठाऊ है, अनि कोही अब बेरोजगार, कोही रोडमा दौडिँदै फिजिकल टेस्टको लागि तयारी हुँदै। ओके साथी, यति बेला हामी पानी पोखरी आउन लागिराखेका छौँ, लगभग आइपुग्न सकेका छौँ। यसको ठ्याक्कै हामी लेफ्ट टर्न लिनुभयो भने हामी पानी पोखरी पेट्रोल पम्प तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ अर्कै दौड भइरहेछ हाम्रो साना नानी अनि बाबुहरू ताइक्वान्डोको लागि। यसो राम्रो यस्तै हामीले साना नानी बाबुहरूबाट यस्तो ताइक्वान्डो, फिजिकल, फुटबल अनि विभिन्न गेमहरू खेल्नु राम्रो हो, स्वास्थ्यको पनि राम्रो, लाइफको पनि राम्रो हो। यस्तै हामी नेपाली यस्तो कुराहरूमा अघि हुनुपर्छ लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यति बेला हामी ग्याङजुङ क्रस गरेर लाजिम्पाट चोक आइपुगेका छौँ। हामी लाजिम्पाट चोकबाट हामी यो यता राइट टर्न लिनेछौँ, यहाँबाट फेरि हामी लेफ्ट लिनेछौँ र यहाँबाट सिधा हामी ठ्याक्कै सोह्रखुते चोक निस्किनेछौँ साथीहरू।
आज त के हो, यहाँ पनि जाम परेको जस्तो छ नि त। म यता लाग्ने हजुर। ए अघि बाँधेको बाँधेको बाध्य भयो। ए सायद त्यो भरे बिजी आउँछ कोही बिजी त नहुने है। होइन, अब यो त म राइट लाग्ने सोह्र निस्किनु आज शुक्रबार धेरै जाम भयो कि अब ट्याक्सी सुटिङ गर्नु पऱ्यो यहाँ त।
सो लामो जाम परेको छ साथीहरू, पुरेको कुरै छु, हामी पर्खिराखेका छौँ, यताउता यताउता भइराखेको छ। हामी ठ्याक्कै यति बेला लाजिम्पाट चोकको थोरै माथि। सो गाइस, लङ टाइमपछि बल्ल बल्ल जाम खुलेको छ। योभन्दा अगाडि फेरि पनि यस्तो यस्तो छ साथीहरू। यति बेला सोह्रखुते निस्किन नै गाह्रो परिराखेको छ, सायद सोह्रखुतेपछि उता जाम पर्दैन होला। ओ गाइज, बल्ल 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 हामी साथीहरू सोह्रखुते चोक आइपुगेका छौँ। अब सोह्रखुते चोकबाट हामी लेफ्ट लाग्नेछौँ। यताबाट सिधा लाग्नुभयो भनेदेखि चाहिँ उता माछा पोखरी नयाँ बस पार्क जान सकिन्छ, तर हामी उता नजाने, हामी यता लेफ्ट लाग्नेछौँ। यो सोह्रखुते नयाँ बजार हुँदै हामी खुसीबु त्यस। यति बेला साथीहरू हामी सोह्रखुते क्रस गरेर धल्कु चोक क्रस गरेका छौँ। धल्कु हुँदै लगभग अब हामी दल्लुपुर आउन लागिराखेका छौँ साथीहरू। गाह्रो छ, आज फ्राइडे भएर धेरै जाम पर्यो, त्यही भएको कारणले गर्दाखेरि ढिलो हुँदैछ। यति बेला हामी ठ्याक्कै दल्लु पुल क्रस गरेर अब यो मुन ब्रिज छ, त्यो ब्रिजबाट जाने भन्ने सोच हो, तर हामी सिधा जान्छौँ आज, यताबाट नजाने। आज रामघाट हुँदै हामी बल्खु निस्किनेछौँ। पानी पर्ला पर्ला जस्तो मौसम छ साथीहरू। यति बेला हामी रामघाटको यो मन्दिर आइपुगेका छौँ। यहाँनिर धेरै भक्तजनहरू आउने गर्छ, यहाँ पूजाहरू हुने गर्छ। यो रामघाटको मन्दिर क्रस गरेका छौँ हामी। यति बेला हामी विष्णुमतीको छेउछाउ हुँदै हुँदै जान्छौँ अनि त्यसपछि यो जुन राइट साइडमा विष्णुमती खोला छ, हामी यो मुनिबाट छिर्छौँ, यो नयाँ बनेको पुल मुनि। त्यसपछि फेरि थोरै अगाडि लाग्नेछौँ, त्यसपछि फेरि हामी राइट लाग्नेछौँ साथीहरू यहाँबाट, किनभने उताबाट गयौँ भने धेरै गाह्रो हुन्छ, किनभने आज उताको लाइन एकदमै गाह्रो गाह्रो छ, जाम हुनसक्छ। त्यही भएर हामी यो सुकुम्बासी हुँदै निस्किएको छ। सुकुम्बासी यता हामी विष्णुमती खोला देख्न सक्नुहुन्छ तपाईँहरू। विष्णुमती खोला हुँदै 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 नै हामी सिधै बल्खु निस्किनेछौँ साथीहरू। यति बेला हामी यो बल्खु निस्किने यो कुलेश्वरको यो पुल ब्रिज क्रस गरेर अनि यो कुलेश्वरको फलफुल बजार, होलसेल फलफुल बजार हुँदै हामी गणेश मन्दिर चोक निस्किनेछौँ। त्यहाँबाट सिधै हामी बल्खु निस्किनेछौँ। यति बेला साथीहरू यो हो हामी कुलेश्वर, अनि यो गणेश मन्दिर छ यहाँनिर, यो गणेश थान पनि भन्छ, गणेश थान चोक पनि भन्छ। यहाँबाट तपाईँ राइट लिनुभयो भने फेरि कालमाटी पुग्नुहुन्छ र यहाँबाट हामी सिधा लिनेछौँ। यहाँबाट सिधा गए ठ्याक्कै बल्खु चोक आइपुग्छौँ। बल्खु चोक आइपुगेका छौँ साथीहरू। यहाँ पनि लगभग जाम जामै छ, जाम ल ठिक छ, हामी जाम क्रस गरेर यहाँबाट लेफ्ट लिनेछौँ साथीहरू। तपाईँ बल्खुबाट सिधा जानुभयो भने कलङ्की निस्किन्छ, तर हामी लेफ्ट लिनेछौँ जहाँबाट हामी किर्तिपुर निस्कन सकिन्छ। यो बाटो सिधा गयो भने तपाईँ दक्षिणकाली, त्यसपछि चोबार निस्किन्छ सिधै गयो भने। तर हामी त्रिभुवन युनिभर्सिटी क्याम्पसबाट भित्र छिरेर किर्तिपुर निस्किनेछौँ। हामी यति बेला त्रिभुवन युनिभर्सिटी कलेज निस्केका छौँ। यहाँबाट लेफ्ट लाग्नुभयो भने टियु गेटबाट छिर्दै जानेछ, तर हामी यहाँबाट अझै अगाडि निस्किनेछौँ। अगाडिबाट हामी राइट लाग्नेछौँ। यो अहिले नयाँ यसलाई नयाँ रोड भन्छ, तर रोड त पुरानै हो, पुरानै भए पनि यसलाई चाहिँ नयाँ रोडको नामबाट चिनिन्छ। यहाँबाट हामी यसरी राइट लिनेछौँ। यहाँबाट हामी सिधा जानेछौँ साथीहरू। यस्तो छ यहाँको भ्युज, रमाइलो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जङ्गल जङ्गल हुँदै हामी हिँडिराखेका छौँ यति बेला, तर एकदम ब्युटिफुल छ साथीहरू यहाँको वातावरण, यहाँको दृश्य यस्तो सुन्दर दृश्य छ साथीहरू। तपाईँहरू आउनुहोला घुम्न किर्तिपुर, अनि तपाईँ चोबारहरू जानुहुन्छ कति, अनि यहाँको दायाँ बायाँ तपाईँले देख्न सक्नुहुन्छ आयुर्वेदिक हस्पिटलहरू, आयुर्वेदिक रिसर्च सेन्टरहरू छ यहाँ ठुल्ठुलो। अनि यता लेफ्ट साइडमा हेर्नुभयो भने तपाईँ अहिले बीपी कोइराला स्मारक र स्मृति एउटा भवन पनि बनिएको छ।
यति बेला हामी तिनकुने निस्किएका छौँ, ठ्याक्कै किर्तिपुर आँखा हस्पिटल अगाडि। तपाईँ देख्न सक्नुहुन्छ किर्तिपुर नयाँ गेट, यसलाई नयाँ गेट भनिन्छ साथीहरू। र हामी किर्तिपुर बजार लगभग प्रवेश गरिसकेका छौँ। यहाँदेखि किर्तिपुरको यो मेन बजार हो, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। किर्तिपुर पाँगा डोबाटो निस्किएका छौँ। यहाँबाट लेफ्ट लाग्नुभयो भने तपाईँ पाँगा पुग्छ। यहाँबाट हामी सिधा जानेछौँ। यति बेला हामी किर्तिपुर नयाँ दोबाटो निस्किएका छौँ। नयाँ दोबाटोबाट हामी भित्र जान्छौँ। यसलाई नयाँ नगाउँ पनि भनिन्छ, यो नगाउँ दोबाटो पनि भन्छ यसलाई। यहाँबाट सिधा गयो भने ठ्याक्कै हामी भट्कियापाटी पुग्छौँ साथीहरू। अब धेरै टाढा छैन, लगभग 2 मिनटको बाटो हो। यहाँबाट सिधा हामी गयौँ भने भट्कियापाटीबाट हामी गाम्चा निस्किनेछौँ साथीहरू। मेरो घर गाम्चा हो, त्यही भएर so guys thank you so much भनौँ, यहाँसम्म तपाईँहरूले साथ दिनुभयो। अब थोरै अगाडिसम्म पनि साथ दिनुहोला। अब धेरै छैन साथीहरू। यति बेला हामी ठ्याक्कै छुगाउँ निस्किएका छौँ। योभन्दा थोरै अगाडि गयो भने राराहिर चोक भन्छ, राराहिर स्कुल। यहाँनिर एउटा पिपल बोट छ, यसलाई चाहिँ राराहिर चोक भनेर प्रख्यात हुन्छ। त्योभन्दा थोरै अगाडि गयो भने सिसा पसल भनेर चिनिन्छ। अनि त्योभन्दा अझ अगाडि गयो भने पिपल बोट, त्यसपछि भट्कियापाटी साथीहरू। यसलाई पिपल बोट भनेर चिन्छ साथीहरू। यो पिपल बोट भट्कियापाटी हो। योभन्दा अगाडि गयो भने, थोरै अगाडि गयो भने भट्कियापाटी, अनि त्यसपछि पृथ्वी चोक पनि भन्छ त्यो ठाउँलाई। म तपाईँलाई देखाउँदैछु साथीहरू।
यस बेला हामी ठ्याक्कै भट्कियापाती चोक आएका छौँ। यसलाई भट्कियापाती अथवा पृथ्वी चोक पनि भनेर चिनिन्छ साथीहरू। यहाँबाट थोरै अगाडि जानेछौँ र म फेरि लेफ्ट टर्न लिनेछौँ साथीहरू। फाइनली लगभग म आइसकेका छौँ मेरो घरसम्म। यहाँबाट लेफ्ट, यसरी लेफ्ट लिनेछौँ। यहाँबाट यता राइट साइडमा हेर्नु धेरै धानहरू रोपिएको छ, हरियाली पनि देख्न सकिन्छ साथीहरू। काठमाडौँ जिल्लामा प्रायःजसो यता धेरै खाली ठाउँ छ अनि हरियाली छ, धान यसरी खेती गरिन्छ यहाँनिर। फाइनली सो गाइज, म मेरो घर आइपुगिसकेको छु। ओके साथीहरू, bye bye, thank you so much मेरो भिडियो हेरिदिनु भएको निम्ति।